साथीहरू, हामी यस्तो बेलुकाको समयमा खाना खान गइरहेछौँ। तपाईँहरूले देख्नु कस्तो अन्धकार छ है। यहाँ सानो फुचेले पनि मोबाइल हेर्दै खाना खाइरहेछ। यहाँ आगो ताप्दै, यहाँ माघ महिनाको बेलामा आगो ताप्दै यहाँ खानाहरू।
होइन, ढेँडो सबैलाई
पुग्छ।
पाकेकै हो त।
उहाँनिर छ त ढेँडो, त्यो सेलाइसक्यो भने खाँदै गर्नुभयो हुन्छ नि।
यो राम्रो मासु पकाएको होइन है बच्चाहरू।
मासु नै हाल्ने, मासु।
राम्रो मासु भोलि।
चाहिसक्यो।
साथीहरू, बेलुकाको समय है, यसरी खाना खाइरहेछौँ हामी त तातो तातो ढेँडो।
त्यो सुमन भन्दाखेरि सबै थाहा पाउँदो रहेछ कि कहाँ कहाँ के के सबै।
सबैजना कन्ट्याक्ट भइरहन्छ त उसको त।
त्यही त, सुमनलाई त कहाँबाट थाहा भयो त? हामीले त त्यो कुरो थाहै छैन हामीलाई। हँ?
के अरे, त्यही त, मलाई त्यो बेलामा 7 बजेर 44 मिनटमा पास्टर राजुले फोन गर्नुभयो।
साथीहरू, सबैजना बेलुका भए पनि खाना खानुलाई सबैजना व्यस्त हुनुहुन्छ। यहाँ ढेँडोको चाहिँ एकदम उयो छ है, एकदमै प्रख्यात छ। ढेँडो खाने मान्छेहरू यति चर्किन्छन्। कस्तो रमाइलो भइरहेछ यहाँ। आगो तापेर यहाँ हेर्नु, यसरी हामीले खाना खाइरहेको।
तिमी देखेपछि त आमा मण्डलीबाट पनि प्रतिनिधित्व गरेर आइपुगेछ भण्डारी।
त्यो ज्वरो सोरो मार्नु।
अँधेरो छ है बाहिर खानु आगोमा।